पक्राउ पर्न बाँकी छन्, तिनका केही नामहरू अब खुलेका छन्, तर तिनीहरू कहाँ बस्ने के गर्ने भन्ने कुरा पहिचानको लागि लागिरहेको छ। जस्तै CC camera monitor, CC camera अध्ययन गरेर हामी उसको कहाँ हो के हो हामीले पहिचान गर्ने। म मात्रै होइन कि ठिमीको डिएसपी साहब र ठिमीको टोली समेत यसमा लागिराखेको छ। जस्तै अब हाम्रो यसमा चोरी भयो, चोरी हुने जस्तै माइनर किसिमका बच्चाहरू पनि देखिन्छ, जस्तै 6-7देखि 12-13 वर्षका बच्चाहरूको अत्याधिक चोरी देखिन्छ। त्यो कारण के भने त्यो नयाँ बस्तीमा मान्छेहरू आएर बसेको छ, बस्नु भएको छ, उहाँहरू आफ्नो दैनिकी चलाउनलाई आफ्नो दैनिक काममा जाने र बच्चाहरूलाई टाइम दिन नसकेको कारणले बच्चाहरू कहाँ गयो, के गर्यो, कसो गर्यो भन्ने विषयमा प्यारेन्ट्सहरूले, गार्जेनहरूले समय दिन नसकेको कारणले बच्चाहरूले जे देख्यो त्यो टिप्ने, जहाँ पायो त्यही टिप्ने, जे भेटायो त्यही चोरेर लगेर चाउचाउ बिस्कुट खानेदेखि लिएर आफ्नो दैनिकी चलाउने गरेर अवस्था पनि हामीले देखेका छौँ। त्यसमा अस्ति हामीले लगभग 12-13 जना बच्चाहरू हामीले यहाँदेखि उठायौँ। सिसी क्यामेरामा चोरी गर्ने हामी नै हौँ, म नै हो, यो मान्छे हो, त्यो मान्छे हो भन्दा ती बच्चाहरूलाई हामीले लगेर गयौँ। लगेर जाँदा राति 2 बजेको समयमा बच्चालाई लगेर बालकोटमा एउटा कबाडमा पनि पुगेका छौँ। त्यहाँ त्यो मैले यहाँ खानेपानीको अध्यक्ष सरलाई र वडा अध्यक्षज्यूलाई पनि जाहेर गरेको थिएँ। त्यसमा हाम्रो टिमीको टोली पनि लागिरहेको छ। अनि त्यहाँ भेटिएको चाहिँ छैन, हामीले त्यो खानतलास गर्दा कबाडमा भेटिएको छैन। तीमध्येमा 3जनालाई हामीले फाइनल मुद्दा चलाउने भन्ने कुरा लगभग लगभग फाइनल भएको थियो। त्यसमा पछाडि समयमा एकजनाले आफूले मात्रै म मात्रै हुँ चोरी गर्ने, यिनीहरू होइन भनेर वकिल कार्यालयमा हामीलाई चाहिँ हामी समय सबैजना हामी हौँ होइन भने, तर वकिल कार्यालयमा गएर म मात्रै हुँ अरू होइन भनेको कारणले वकिल कार्यालयबाट म्याथअप भएको छैन। यो नमुना बस्तीको अध्यक्ष सरले राममणि नेउपाने सरले जाहेरी दरखास्त दिनुभएको छ टोलको अध्यक्ष, टोलको नेतृत्व गरेर, अनि त्यसमा पनि मुद्दा चलाएको छौँ। जस्तै अर्जुन सरले अस्ति हामीलाई राति 2 बजे म 12 बजे ड्युटी सकेर गयो भनेर म त्यसरी लापरवाही गरेको पनि होइन, गर्न पनि पाइँदैन र गर्न पनि हुँदैन। र 12 बजे म ड्युटी सकेर गएको थिएँ, सायद मलाई ठ्याक्कै याद भएन, 2-2:30 बजेको समयमा अर्जुन सरको मलाई फोन आयो, घर यसरी चोरी भयो भनेर भन्दा म पनि पुगेँ। अनि ठिमीको टोली बोलायो, अर्को टोली बोलायो, उहाँ आफै पनि उपस्थित हुनुभयो। उहाँले अघि भन्नुभयो अर्जुन सरले, यथार्थ कुरा अर्जुन सरकै पहलमा हामीले त्यो मान्छेलाई पक्रन सफल भएको हो। अनि अन्य कुराहरूमा जस्तै अब यहाँ के पनि छ भनेपछि नयाँ बस्तीहरूमा नयाँ मान्छेहरू आउनुहुन्छ, बस्नुहुन्छ, घरबेटीहरूले घर बहालमा दिनुहुन्छ। अनि त्यो बहालमा दिएका मान्छेहरूको पेसा के छ, तिनीहरूको दैनिकी कसरी चल्छ, तिनीहरूको जीविकोपार्जन के छ, कसो छ, त्यतातिर ध्यान घरबेटीहरूको नपुग्या हुने हुनसक्छ। जस्तै रातिको समयमा आवत जावत गर्छ भने कहाँ जान्छ, के गर्छ, किन आउँछ, जस्तै बच्चाहरू अथवा ठुलै मान्छेहरू पनि चोर्नै लागेका हुन् कि अथवा अन्य काममा लागेका हुन् कि वास्तविक समस्यामा हिँडेका हुन् कि, उनीहरूलाई यसो एक दुई दिन कहाँ हिँडेको रातिमा भनिदिँदाखेरि उनीहरू पनि अब अलिकति सजग हुन्थ्यो कि घरबेटीले कराउँछ रातिमा हिँड्न हुन्न भनेर बच्चा बच्चीलाई पनि प्यारेन्ट्सहरूले एक किसिमको गाइडलाइन गर्नुहुन्थ्यो कि। र अर्को कुरा के भने चाहिँ अब टोल र समाजसँग प्रहरी एक्लै हिँडेर पनि सम्भव छैन, समाजको सहयोग बिना प्रहरीको कल्पना छैन। र समाजले के पनि के गरिदिनु पर्ने भने कतिपय कुराहरूमा राति चोर आएको थियो, हामीले त राति खबर गरेनौँ बिहान भनेर भन्नुहुन्छ। सिसी क्यामेरामा देखेको मान्छेहरूलाई हामीले पहिचान गरी पनि राखेका छौँ, खोजी पनि राखेका छौँ। अनुसन्धान भन्ने चिज यस्तो रहेछ कि ठ्याक्क भन्न बित्तिकै नभेटिँदो रहेछ, कहिलेकाहीँ टाइम लाग्छ, कतिपय अलि टाइम लाग्दाखेरि यहाँ पनि टाइम लागेको अवस्था हो, लगभग लगभग महिना दिन जति हुन लाग्यो, त्यो विषयमा पनि हामी स्वीकार्नुपर्छ। लगभग अनुसन्धान गरिराखेका छौँ। यो हाम्रो मात्रै होइन, अन्य ठाउँमा पनि अब चोरीको कुराहरू यस्तै मिटरदेखि लिएर अरू पनि चोरी हुन लाग्छ। र अहिलेको समयमा हामीले यो मिटरलाई मात्रै नदिएर भोलि योभन्दा ठुलो क्षति हुन पनि सक्छ है। चोरी भनेको यो मात्रै होइन, अरू पनि हुनसक्छ। त्यो कारणले हामी टोल समाज नै एकपटक अलिकता जिज्ञासा लिएर प्रहरीलाई जानकारी पाएको खबर तत्काल प्रहरीलाई खबर गरिदिने हो कि अहिले बितिसकेपछि खबर गर्नुभन्दा पनि चोरी भएको जानकारी ती रातिको समयमा जानकारी भएन भने एक किसिमको कुरा हो, जानकारी पाएर पनि यसो नभएको हुनाले जानकारी त के आउँछ भनेपछि राति थाहा पाएको चाहिँ फोन गरिएन भन्ने कुराहरूमा अलिकता हामीले के भन्ने हो र होइन। त्यो जानकारी गराइदिएको भए हामीले यतातिर ठिमीलाई बोलाउने कि बालकोटलाई बोलाउने कि गुन्डुलाई बोलाउने कि कटुन्जेलाई बोलाउने कि रातिको समयमा हिँडेको मान्छे कहाँ हिँडिस् के गरिस् भनेर हामीले आफ्नो किसिमको एक्सर्साइज गर्थ्यौँ। हजुरहरूले रातिको समयमा त्यसरी हेरिदिनुपर्छ भन्ने कुरा नै भएन। जस्तै रातिको समयमा हामी पनि हेरिराखेका छौँ। चोरको समाधान गर्नलाई चोरी भएको छ, चोरी नभएको होइन। अब चोरीमा अलिकता हामीले सबै चासो ल्याएर अलिकता सक्रिय हुने हो कि पाएको खबर सूचना सकेसम्म प्रहरीलाई दिने हो कि त्यस्ता किसिमका अलिकता सङ्केत व्यक्तिहरू दिउँसो पनि हिँड्ने गर्छन्, पहिचान गर्छन्। त हजुर हामीले देखेको खण्डमा हाम्रो प्रहरीलाई खबर गरिदिने हो कि त्यो भयो भने हामी पनि हुन्छौँ। अब हाम्रो जनशक्तिको आधारमा भन्ने हो भने हामीसँग जनशक्ति र स्रोत साधन भन्ने हो भने हामी 8जना 9जना हुन्छौँ, एकजना दुईजना बिदा हुन्छ, एउटा मोटरसाइकल छ। हामी 20 आवर बाहिर हुन्छौँ। एउटा टोली दुईजना अहिले पनि बाहिर छ, राति पनि बाहिर हुन्छ, जतिखेर बाहिर हुन्छ। तर के भन्छ एरिया पनि ठुलो छ। हामीले अब कहिलेकाहीँ यो पश्चिम भागमा गयौँ भने कहिलेकाहीँ पूर्व घटना घट्छ, कहिलेकाहीँ हामी अनन्तलिङ्गेश्वर पुगेका हुन्छौँ, कहिलेकाहीँ यता हुन्छौँ। लगभग त्यसमध्ये पनि म्याक्सिमम् हाम्रो बेस भनेको गामसा चोक, हर्ष चोक र मोडर्न चोक, ओम सृजनशील समाज अथवा दक्षिण बाराहीमै हुन्छ। तैपनि हामीलाई छलेर चोरहरूले अलिकता चोरहरूको हामीभन्दा बाठा भएर चोरहरूले चोरी राखेका छन्, देखिया छ।